असोज 6 गते बिष्णु माझीको माइतीमा एकाहा आफन्त बितेको वर्षदिनमा लगाइने पूजा लगाएको थियो। बिष्णु माझीका बुवा र आमा बितेको एक वर्ष भएको थियो। माझीका दाई बाबुराम माझी अनि बहिनी जीवन माझी लगायत गाउँटोलका धेरै मानिस उपस्थित थिए, तर बिष्णु माझी थिएनन्। वर्षौंदेखि भूमिगत गायिकाको बारेमा जब जब उनको गीत सार्वजनिक हुन्छ तब तब चर्चा चोलिन्छ। त्यसपछि अनुमान सुरु हुन्छ उनको बन्दी जीवनको। 10 वर्षभन्दा धेरै समयदेखि सार्वजनिक रूपमा नदेखिएकी माझीको जीवन बाहिर अनुमान गरे जस्तै हो अथवा उनी खुसीले बाँचिरहेकी छन्, त्यसको चित्तबुझ्दो उत्तर आएको छैन, किनभने बिष्णु सार्वजनिक हुँदै हुन्नन्। उनको व्यवस्थापन गर्ने श्रीमान सुन्दरमणि पनि काम बाहेकका अरू व्यक्तिसँग सम्पर्कमा आउँदैनन्। त्यसपछि माझीको सम्पर्क हुने ठाउँ उनको माइती स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर 8 हो। तर उनका माइती उनको बारेमा शब्द चुहाउँदैनन्, उल्टै आफन्त नै नभएको प्रतिक्रिया दिन्छन्। संवादमा गायिकाका दाई बाबुराम माझीले आफ्नो बहिनी गायिकाको बिष्णु माझी नभएको बताउँछन्। हाम्रो माझी माझी सम्बन्ध हो, मान्छेले मलाई नै दाई भन्ने गर्छन्। उनको यो प्रतिक्रियापछि मिडियामा तपाईँ साक्खै दाई भनेर आएको छ भन्दा उनले जवाब फर्काउँछन्, मिडिया झुक्किएका हुन्, म बिष्णु माझीको दाई हो, तर गायिका बिष्णु मेरो बहिनी होइनन्। म तपाईँलाई बरु अरू कसैको फोन नम्बर खोजिदिउँला। अन्कनायका बाबुराम भने थाहा नभएको बारेमा बोल्न मिल्दैन। यति कुरा बुझ्नुहोस्, म गायिकाको दाई होइन, मैले झुट कुरा बोल्न मिल्दैन। व्यक्तिगत विवरण सोद्धा पुर्ख्यौली पेसा हराएपछि उनी ज्यामी मिस्त्रीको काम गर्छन् भन्ने खुलाए। फोन नम्बर खोजिदिने उनको बाचापछि उनले हाल आफू रम्बा गाउँपालिका पाल्पा भएको बताउँछन्। तर त्यति बेला बाबुराम चापाकोट वडा नम्बर 8 स्थित घरमा नै रहेको उनका छिमेकी गाजु थापा बताउँछन्। बाह्र आमाको एकाहा लगाउन घर आएका हुन्। पाल्पामा उनी ज्यालादारी मिस्त्री काम गर्छन्। गाजुका अनुसार माझी परिवार र थापा आँगन जोडिएका छिमेकी हुन्। बिष्णु माझीका बुवाले गाजुका काकासँग मित लगाएको हुनाले गाजु बिष्णु माझीका बाबुलाई मितबा भन्थे। गएको वर्ष आमा एक महिना अगाडि र बा एक महिना पछि बित्नु भएको थियो। बाको तिथिमा बुधबार एकाहा लगाएको थियो। जन्मेर हुर्केको ठाउँमा दशौं वर्षदेखि पाइला नटेकेकी माझी गीतबाहेक अरू माध्यमबाट कसैको सम्पर्कमा आउँदिनन्। उनी आफूसँग भएको स्वर मात्र सुनाउँछिन्, त्यसपछि फेरि शान्त। उनी यसरी शान्त बसिदिन्छन् कि जसले साङ्गीतिक क्षेत्र अनि उनका शुभचिन्तकको मनमा आधी ल्याउँछ। संविधान दिवसको दिन सरकारले प्रदान गर्ने विभूषण अलङ्कार तथा पदक पाउनेहरूको सूचीमा बिष्णु माझीको पनि नाम पर्यो। प्रबल जनसेवाश्री पदकबाट सम्मानित हुने घोषणापछि माझीको विषयमा पुनः छलफल भयो। आखिर उनी कहाँ छिन्? बेला मौकामा नयाँ गीत सार्वजनिक गर्ने तर सार्वजनिक रूपमा बाहिर नदेखिने माझी बन्दी बनाएकी हुन् भनेर प्रश्न आइरहन्छन्। यसको जवाब खोज्ने काम पनि बेला बेलामा हुन्छ अनि बिस्तारै कुरा सेलाउँछ। पछिल्लो केही दिन यता बिष्णु माझीलाई खोज्ने प्रयास फेरि भयो झिनो रूपमा। विक्रम सम्वत 2078 सालको तीज आउनु अगाडि बिष्णु माझीका स्वरमा एउटा गीत सार्वजनिक भएको थियो, जेलैमा हो जेलैमा चरी जेलैमा। यो गीतलाई उनकै श्रीमान सुन्दरमणि अधिकारीले सिर्जना गरेका थिए। गीतको अडियो र भिडियो दुवैमा अधिकारीले काम गरेका थिए। भूमिगत गायिकाको गीत सार्वजनिक भएपछि दर्शकले गायिकाको खोजी गरे। 2 साता नबित्दै गीतलाई 1 करोडभन्दा धेरैपल्ट हेरिएको थियो। त्यसपछि गीतको शब्द बिष्णुको वास्तविक जीवन रहेको टिप्पणी पनि सुरु भयो। जसरी पहिला हुन्थ्यो, सञ्चार माध्यममा गीतको विश्लेषण अनि माझीको वास्तविकतालाई अप्रत्यक्ष रूपमा तुलना गरिएको आलेख पनि आयो। माझीलाई उनकै श्रीमान सुन्दरमणि अधिकारीले बन्दी बनाएको, उनीमाथि हिंसा भएको, अनुहारलाई चोट लागेकै कारण अनुहार लुकाएर हिँडेको आरोप आकलनसहित सामाजिक सञ्जालमा छलफल हुन थाल्यो। त्यसपछि सार्वजनिक रूपमा नदेखिएकी माझीको हालखबर बुझ्न राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली अगाडि बढिन्। उनी सार्वजनिक नभएको कुरा थाहा पाएर स्याङ्जाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेकी थिइन्। माइतीमा केही सम्पर्क छ कि भनेर कुराकानी भएको थियो। पराजुलीले भदौको अन्तिम साता प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालसँग सम्पर्क गरेकी थिइन्। नेपालले पराजुलीको फोनपछि प्रहरी प्रशासनलाई स्थलको अनुसन्धानका लागि पठाए। प्रहरीले माझी माइतीमा नआएको धेरै भएको जानकारी लिएर नेपाललाई जवाब फर्काइयो। त्यसपछि कुरा सामसुम भयो। त्यसको 10 दिनपछि कुरा फेरि कोट्याइयो, जब संविधान दिवसको दिन सरकारले सम्मान गर्ने कलाकारहरूको सूचीमा बिष्णु माझीको नाम आयो। पुरानै प्रश्नहरू फेरि बिउतिए, तर उत्तर आएन। अहिलेसम्म बिष्णुको खोजीमा जति पनि काम भएका छन् त्यो मौखिक रूपमा र व्यक्तिगत पहलमा भएको छ, सहती रूपमा। त्योभन्दा माथि उठेर जाने ठाउँ संविधानले पनि दिएको छैन। संविधानले मौलिक अधिकार अन्तर्गत व्यक्तिलाई स्वतन्त्रतापूर्वक बाँच्ने अधिकार दिएको छ, गोपनीयताको हक पनि छ। बिष्णुको व्यक्तिगत जीवनमा अनुसन्धान गर्ने सवालमा कुनै लिखित उजुरी नआउँदासम्म यो क्षेत्रमा काम गर्ने र अहिलेसम्म संलग्न भएका राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग, जिल्ला प्रशासन कार्यालय र प्रहरी प्रशासनमा पनि लिखित उजुरी आएको छैन।
मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार 3 वर्ष अगाडि राष्ट्रिय मानवाधिकार आयोगको कास्कीको मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार 3 वर्ष अगाडि राष्ट्रिय मानवाधिकार आयोग कास्कीको कार्यालयले यसबारेमा चासो देखाएको थियो। पत्रिकामा समाचार आएको आधारमा जिल्ला प्रशासन कार्यालय बिष्णु आफैले आफ्नो इच्छाको जीवन बिताएको बताएपछि अनुसन्धानको बाटो टुङ्गिएको थियो। बिष्णु मात्र होइन, सुन्दरमणि आफै पनि गुमनाम छन्, फोन बोक्छन्, तर काम बाहेकका अरू मानिसहरूसँग कुरा हुँदैन। लामो समयदेखि गुजुल्टिएको यो रहस्य बिष्णु र सुन्दरमणि आफैले खोल्नु नै सबैको चासो र चिन्ताको निवारण बनेको छ।